दर्शकवृन्दहरू नमस्ते। सदाको झैँ आज पनि म भुन्टी भाग 269 लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरूलाई भुन्टी कस्तो लाग्छ कमेन्टमा गएर भुन्टी लेख्न पनि नबिर्सिनुहोला भन्दै आजको भुन्टीको रिभ्यूतर्फ लागौँ है त। भुन्टी हस्पिटलको बेडबाट बाहिर टोयलेटको लागि निस्किएकी छन्। आमाहरू पनि भिडियो एक्सरे गर्नका लागि त्यही बाटो आइरहेका छन्। उनीहरूको त्यहाँ जम्का भेट हुन्छ। त्यो देखेर दुवै पक्ष अक्क न बक्क भइन्छन्। एकैछिनपछि भुन्टीले आमा भन्दै झम्टिँदै आमासँग नजिक जान्छन् र जमुना दिदी र आफ्नो बाबालाई के भयो आमालाई भन्दै आत्तिँदै सोध्छिन्। यता बुबा आमा र जमुना दिदी पनि अचम्म छन्, यता भुन्टीलाई के भयो होला भनेर, तर सोध्न भने भ्याइसकेका छैनन्। बाबा भन्छन् बाटोमा आउँदा आमालाई बेचैनी च्याप्यो, त्यही भएर सिधै हस्पिटल ल्याएको। भुन्टी भन्छन् सहर आउने बित्तिकै मलाई फोन गर्नुहोस् भनेको होइन भन्दै जमुना दिदीलाई भन्छन्। तर उनीहरूको अवस्था भने भुन्टीलाई फोन गर्ने थिएन, त्यही भएर सिधै हस्पिटल ल्याएको भन्दै भन्छन् जमुना। त्यसपछि आमाले सबैजनाले सोध्छन् भुन्टीलाई के भयो भनेर। भुन्टी भन्छन् मलाई केही पनि भएको छैन। भुन्टीले आमालाई धेरै बेर कराउँछिन्, के के खानुभयो होला, त्यही भएर यस्तो भएको, तपाईँलाई पहिले पनि यस्तै हुन्थ्यो, मैले पहिला सबै कुराहरू छोडाएको थिएँ, सन्चो भएको थियो, आजभोलि खान थाल्नुभयो त्यही भएर होला भन्छन्। तर आमाले मैले अलिअलि भान्साको काम मात्रै गर्थेँ, नत्र अरू केही गर्दैनथेँ छोरी भन्दै भुन्टीलाई सम्झाउँछिन्। तिमीलाई के भयो त भन्न नपाउँदै यता बाहिरबाट भूमिका यसलाई बौला कुकुरले टोकेको थियो भन्दै अनेक थरी भन्न लाउँछिन्। यो सुनेर भुन्टी र भुन्टीको सबै परिवार एकदमै रिसाउँछन्, तर भूपेन्द्र भने केही बोल्दैनन्। यसले नाटक गरी के अहिले आफ्नो आमाको अगाडि त खोले नि मलाई केही भएको छैन भनेर, हामीसँग हिँड्नुपर्छ भनेर यसले नाटक गरेको हो भन्दै भूमिकाले सबैको अगाडि भुन्टीलाई नराम्रो बनाउँछिन्। यो सुनेर भुन्टीको आमा भन्छन् के भन्नुभएको नानी यस्तो, मेरो छोरीले कहिले पनि त्यस्तो गर्दैन, अलिअलि सन्चो त उसले केही नभएको जस्तै गरेर टार्छे, यति ठुलो कुरा उसले नाटक गरेको हो त भन्दै त्यो भूमिकालाई उनले मुखभरिको जवाफ दिन्छन्। त्यसपछि ऊ केही बोल्दैन। त्यसपछि आमालाई जमुना र उनको बाबाले हस्पिटलतिर भित्रतिर छिराउँछन्। त्यत्तिकैमा दाई पनि आउँछन् र दाईले सबैजनालाई देख्छन् र आमालाई के कसो छ भनेर सोध्छन्। यता बहिनीको अवस्था देखेर पनि उनी अचम्म पर्छन्। त्यसपछि तिनैजना मिलेर आमालाई भिडियो एक्सरेतिर लैजान्छन् भने भुन्टी पनि जान खोज्छिन्। यत्तिकैमा भूपेन्द्रले तिमी जानु हुँदैन, टोयलेट हिँडेको मान्छे कहाँ जान लागेको, अहिले पछि जाऊ भन्दै रोक्छन्। त्यस पछाडि उनलाई त्यहाँ आमासँग जानै दिँदैनन्। यता आमा हस्पिटलको बेडमा सुतिरहेकी छिन्। उनलाई छोरीकै टेन्सन छ र उनीहरूले सबैजना मिलेर भुन्टीकै कुरा गर्छन्। यता आमा भन्छन् छोरी पक्कै पनि मेरो लागि केही गर्न भनेर अहिलेसम्म नआएको होला, यसो झुर्लुक्क देखेकी थिएँ, आउँदै आइने भन्दै आमाले आफ्नै छोरीलाई सम्झिरहन्छन्। तर यता भूमिकाले भूपेन्द्रले र भीमले भने भुन्टीलाई घर लगिसकेका छन्। दर्शकवृन्दहरू, यता भूमिकाले भूपेन्द्रले आफ्नो जेठो दाइ लिन गएको बेलामा भुन्टी त्यस्तो बिरामी अवस्थामा पनि मजासँग बाँधेर राखेकी छ र तैँले नाटक गरेकी होइनस् त नौटङ्की भन्दै अनेक थरी भन्दै आफूले मिठा मिठा खानेकुराहरू खाँदै भुन्टीलाई जिस्काउँदै अनेक थरी आरोप लगाउँछिन्। दर्शकवृन्दहरू, यता बालकुमारी पनि अब बैशाखी टेकेर गाउँतिर डुल्ने भइसकेकी छिन्। उनी गाउँमा डुल्नुको एउटै उद्देश्य छ, जेठी बुहारीले ल्याइदिएको सिक्री देखाउन र भुन्टीलाई नराम्रो अरूको नजरमा नराम्रो बनाउन। उनी एकजना दिदीसँग ठोकिन्छन् र त्यो दिदीले आजभोलि त बैशाखी टेकेर हिँड्न लाउनु भएछ नि बालकुमारी दिदी भन्दा हो त हिँड्ने भएँ त म त भन्दै त्यस पछाडि उनी भन्छन् तपाईँको छोरीको त धेरै नराम्रो कुरा सुनिन्छ त के हो? बालकुमारी भन्छन् अब के गर्ने त, घरमा त्यस्तै मान्छे परे पछाडि त्यस्तै मान्छेले को सङ्गतमा फसेपछि के गर्ने त, मेरी त्यस्तै सोझी छोरी केही नजाने कि भन्दा ती महिलाले ठाडै जवाफ दिन्छन् तपाईँकी छोरी सोझी, यहाँ के के काण्ड भएको थियो हामीले बिर्सिएका छैनौँ नि, स्कुलमा गई स्कुलमा त्यस्तै, जता गए त्यस्तै, अनि उहाँ गएर चाहिँ त्यति सोझी छोरीलाई कसले बिगारेछ नि बालकुमारी दिदी भन्दा अरू कसले हुन्छ र, त्यही हाम्रो घरमा भित्राउन नजाने कि एउटा भुन्टी त छ, त्यसैले बिगारी।
तर त्यहाँ पनि ती महिलाले ठाडै जवाफ दिन्छन्, त्यति सोझी आइमाईले कसरी बिगार्न सक्छ, हामीले कुनै दिन तपाईहरूको बारेमा नराम्रो भन्दा त मेरो परिवारको बारेमा बोल्ने को तपाईहरू भन्दै कति हामीहरूलाई गाली गर्थे, अझ तपाईहरूलाई नराम्रो भन्न सक्छ त ऊ भन्दै उनलाई ठाडै जवाफ दिन्छन्। यतिकैमा बालकुमारीका बुढा पनि आउँछन्। फेरि त गाउँतिर डुल्न लागिस्, अलिकति के हिँड्ने भएकी थिएस् भन्दै झपार्छन्। यतिकैमा ती बालकुमारी भन्छन्, मेरो यो सिखरीको बारेमा त कसैले कुरा गर्दैन त, यो मेरो सिखरी यता यस्तो त्यस्तो ठाउँबाट आएको होइन नि, अस्ट्रेलियाबाट आएको, जेठी बुहारीले ल्याइदिएको भन्दै धाक लगाउन थाल्छिन्। त्यसपछि ती महिलाले पनि भूमिकाको आमालाई मुखभरिको जवाफ दिन्छन्। त्यसपछि बालकुमारी केही बोल्न नसकिकन त्यहाँबाट लुरुक्क परेर जान्छन्। ती महिलाले पनि मलाई पनि जस्तालाई त्यस्तै जवाफ दिन आउँछ भन्दै आफ्नो धन्दातिर लाग्छिन्। यता पूर्णिमालाई उनको बाबाले सम्झाइरहेका छन्, तिमी जसरी पनि ज्वाइँसँग जानुपर्छ, अब तिमी ज्वाइँसँग नै बस्नुपर्छ, उहाँको दुःख सुखमा साथ दिनुपर्छ तिमीले भन्दै। तर पूर्णिमा भने त्यो केटासँग जान रेडी नै छैनन्। उनी त्यस्तो सुख सहेलमा बसेको मान्छे, उसँग केही पनि छैन भन्दै उल्टै बाबासँग नै कराउन थाल्छिन्। उसको गाउँमा गयो भने पनि उसको गाउँको त्यो जमुना दिदीले रिस गरे जस्तो लाग्यो, फेरि मेरा कति धेरै साथीहरू छन्, म अहिले कोठा भाडामा बसेँ भने मलाई कति खिसी गर्छन् साथीहरूले भन्दै घमण्डी कुरा गर्छन्। यतिकैमा कान्छी आमा आउँछिन् र भन्छन्, तिमीले त्यस्तो सोझो र राम्रो इमान्दार ज्वाइँ कहिले पाउँदिनौ छोरी, तिमी जसरी पनि उहाँकै सङ्गत लाउनुपर्छ, जस्तो भए पनि तिमीले उहाँलाई नै राम्रो भन्नुपर्छ भन्दा उनले आज मेरो आमा भएको भए सायद यस्तो भन्नुहुन्थेन भन्दै उल्टै उनीहरूलाई नै नराम्रो बनाउँछिन्। त्यही भए पनि म यो घरबाट नजाने भन्दै ढिपी गरेरै त्यहीँ बस्छिन्। आमा बुवाको कुरा नै खाँदिनन् पूर्णिमा। यता भुन्टीका आमाले भने भुन्टीलाई खोजिरहेकी छिन्, कहाँ गई होला भन्दै। उता बाबा र दाइले पनि भुन्टीलाई खोज्न भन्दै भुन्टी भएको कोठातिर लाग्छन्, तर त्यहाँ भने भुन्टी हुँदैनन्। नभएपछि त्यहाँ एकजना नर्सलाई सोध्छन्। नर्सले भन्छन्, उहाँलाई त पहिले नै लगिसके, नलैजानुस्, 2-4 दिन राख्नुपर्छ, बिरामीलाई ठिक भएको छैन भन्दा पनि होइन ठिक भएको छ भनेर सबै कागजपत्रहरू पनि लिएर जानुभयो। पछि हामीले केही भयो भने हामी जिम्मेवार छैनौँ भनेको केही हुँदैन भन्दै लिएर जानुभयो भनेपछि दुवैजना अक्क न बक्क पर्छन् बाउ छोरा। किन यस्तो गरेका होलान् ज्वाइँले, सन्चो नभएकी बहिनीलाई किन लगेका होलान्, खासै सम्बन्ध राम्रो छैन जस्तो लाग्यो भन्दै सोच्छन् र अब दाई भने भुन्टीको घर जाने निर्णय गर्छन्। बाबा पनि जान खोज्छन्, तर बाबालाई यता केही सामान लिनु पर्ला नि आमालाई भन्दै रोक्छन् र आफू मात्रै एक्लै जान्छन्। यता भूमिकाले भुन्टीलाई अनेक थरी आरोप लाउँदै झम्टिन पुग्छिन् र बाँधिरहेकै अवस्थामा गएर पिट्छिन्। यत्तिकैमा भुन्टीका दाई पुग्छन् र भूमिकाको हात छोप्छन् र उनलाई एक झापड हान्छन्। मलाई त हान्नेको थाङ्ने होस् माग्ने होस् भन्दै बेसै नै झपार्छिन् भूमिकाले भुन्टीको दाईलाई। भुन्टीको दाईले पनि पर उछुट्टिने गरी भूमिकालाई फालिदिन्छन्। यत्तिकैमा भीम आउँछन् र भूपेन्द्र पनि। भूपेन्द्र भने आफ्नो जेठो दाई लिन गएका थिए र उनीहरू बाटोमा कुरा गर्दै आएका छन्। यदि भुन्टी त्यस्तो सोझो मान्छेले कसरी यस्तो गर्न सक्छ, तँलाई के लाग्छ भन्दै राम्रोसँग सोध्छन् भूपेन्द्रलाई। जेठो दाईले त्यस्तो सोझी र इमान्दार बुहारीले त्यस्तो गर्न सकेको हुनु हुँदैन, यदि उनले गरेको भए पनि उनलाई त्यो सजाय चाहिँ हुनैपर्छ है भन्दै आइरहेका हुन्छन् उनीहरू भने। भुन्टी भने अहिले यी दाईहरू आउँदैनन् पछि आउँछन् भन्दै भुन्टीलाई यातना दिन थालेकी हुन्छन्। यत्तिकैमा यो सबै घटनाहरू घटिसकेको हुन्छ र भूमिका भीमको काखमा पुग्छिन्। दाईले घुचड दिएका हुन्छन् तिनलाई। तिनै भाइ भूमिकाका दाजुहरू त्यहीँ उभिन्छन् र भुन्टीका दाजु पनि र भुन्टीलाई बाँधिरहेको अवस्था देखेर सबैजना छक्क पर्छन् र यतिकैमा आजको भाग भने समाप्त हुन्छ। दर्शकवृन्दहरू, अब यो अवस्था देखिसके पछाडि भूपेन्द्र र उनका ठुलो दाइले भूमिका र भीमलाई के भन्छन् होला त? के भूमिकाको गल्ती देख्छन् होला त ती दाइले, कि त भुन्टीको दाइलाई नै आरोपी बनाएर दुई भाइना मिलेका रहेछन् भन्ने गराउँछन् होला त? यो सब घटनाहरू हेर्नलाई अर्को भिडियो भने अवश्य हेर्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। बाई बाई, नमस्ते।